जय मसीह अनि अभिवादन। चर्चमा कमिटी हुनु बाइबलीय हो वा होइन, यो विषयमा तपाईँको विचार म देख्न चाहन्छु। म मात्र होइन, तर यहाँ कमेन्ट पढ्ने धेरै वरपरका मानिसहरू, विश्वभरिका मानिसहरूले देख्न चाहन्छन्। तपाईँको विचार भिडियो सुन्दा सुन्दै तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। म त्यसको लागिबाट खुला रहनेछु। सकारात्मक, नकारात्मक, तपाईँले आफ्नो सोच खुला रीतिले राख्न सक्नुहुन्छ। अब चर्चमा कमिटी हुनु बाइबलीय हो वा होइन, यसलाई हामी अलिकति छलफल गरौँ। म आधा आज यो भिडियोमा राख्नेछु भने चाहिँ आधा अर्को दोस्रो भिडियोमा म राख्नेछु। मित्र सुमितज्यूले भनेको कुरा पहिला सुरुमा म ल्याउन चाहन्छु, किनभने मैले यो भिडियो ल्याउनुभन्दा अगाडि मैले धेरैजनासँग विचार विमर्श गरेको छु, सोधेको छु, पास्टरज्यू, लिडरहरू, नेतृत्व गर्ने मानिसहरूसँग बातचित गरेको छु र धेरै विचारहरू सङ्कलन गरेर बाइबलमा गएर यो कुरा म तपाईँको अगाडि ल्याएर आएको छु। सायद योभन्दा अगाडि अरू कसैले यो विषयमा भिडियो बनाउनु भएको छैन। कतिपय तपाईँले हेर्नुभयो भने मेरो भिडियोलाई पनि तपाईँले धेरै पास्टरको विषयमा तपाईँले पाउनुहुन्छ। अलिकति हेडिङ्स हेर्दा, टाइटल हेर्दा डरलाग्दो भए पनि भित्र अलि कोमल नै छ, मिठो नै छ। त्यसले पास्टरज्यूहरूलाई अझ प्रभावकारी बनाउन, अझ उत्तम तरिकाले, बेटर तरिकाले चाहिँ मण्डलीहरू, चर्चहरू नेतृत्व गर्नुको लागि त्यसले तपाईँलाई मद्दत गर्छ भन्ने कुरामा म विश्वस्त छु। जाउँ अब विषयवस्तुतिर। सुमितज्यूले, मैले जब प्रश्न सोधेँ, सुमितज्यूले उत्तर दिनुभयो। प्रश्न थियो, मण्डलीमा कमिटी बनाउनु बाइबलीय हो वा होइन? त्यसमा उहाँले बिचमै रहेर एउटा उत्तर दिनुभयो। पहिले पवित्र आत्माले मण्डली चलाउनुहुन्थ्यो, तर अहिले कमिटीले मण्डली चलाउँछ। उहाँले बुद्धिमानी साथ बिचमा रहेर त्यो उत्तर दिनुभयो, मलाई थाहा छ, तर त्यो उत्तरमा धेरै शक्ति छ। वाक्य एउटै छ, तर व्याख्या त्यसको लामो हुनसक्छ। अनि मेरो दाइ मित्र बाबुराजा महर्जनले चाहिँ ठाडो जवाब दिनुभयो। उहाँले अङ्ग्रेजीमा भन्नुभयो, "There is selection in the Bible but not election." बाइबलमा परमेश्वरको चुनाव छ, बोलावट छ, तर चुनाव चाहिँ गरिएको छैन भनेर उहाँले बताउनु भयो। भन्न खोजेको उहाँले हाम्रो कमिटीमा गरिने चुनावहरू त्यो बाइबलमा छैन भनेर आफ्नो विचार उहाँले स्पष्टसँग राख्नुभयो। अनि हाम्रो चितवनको सानो कोपिला दाई, अर्जुन दाईले पनि सँगसँगै आफ्ना विचारहरू राख्नु भएको थियो। मैले अन्य पास्टरज्यूहरूसँग पनि यी कुराहरू अगाडि बढाइरहेँ, कसैको कस्तो जवाब थियो, तर तपाईँका कमेन्टहरू म तल हेर्न पाऊँ। म अर्को भिडियोमा तपाईँका विचारहरू पक्कै पनि म ल्याउनेछु, तपाईँको नामसहित। यदि तपाईँको आइडीमा नाम रहेको छ भने त्यो नामसहित म ती विचारहरू आउने अर्को भिडियोमा म ल्याउनेछु, किनभने यो एउटा सोचमा जागरण आउन बाँकी छ हाम्रो चर्चहरूमा र यो आउन एकदमै आवश्यक पनि छ, किनभने परमेश्वरले नेपालको चर्चहरू र नेपाली मण्डलीहरूमा नयाँ आयाम दिँदै हुनुहुन्छ, नयाँ तरिकाले काम गर्दै हुनुहुन्छ। किनभने म विश्वास गर्छु, जब कुनै मण्डलीको पास्टरको सोच, दर्शन, उहाँको एक्टिभिटीहरू, उहाँको क्यारेक्टरहरू, उहाँको परमेश्वरप्रतिको लगावहरू, तृष्णाहरू बदलिन्छ, अपग्रेड हुन्छ भने त्यसको प्रभाव मण्डलीमा परेको हुन्छ। जबसम्म पास्टरमा कुनै काम हुँदैन, मण्डलीमा काम हुन सक्दैन। त्यसैले म यो कुरामा निश्चित छु र यो कुरामा म आएर रोकिएको छु, स्ट्यान्ड बाई भएको छु कि मैले पास्टरकै विषयमा बोल्नुपर्छ, पास्टरलाई नै मैले नेतृत्व गर्नुपर्छ, पास्टरलाई नै मैले जागरण गर्नुपर्छ, पास्टरलाई नै मैले उत्साह दिनुपर्छ र नेपालको चर्चहरूमा त्यो जागृति हामी देख्न पाउनेछौँ। आमेन। र म तपाईँलाई अझ अगाडि बढाउन चाहन्छु कि बाइबलले कमिटीको बारेमा बताएको छ। म भन्छु, बाइबलले चर्चमा कमिटीको बारेमा कहीँ कतै पनि बताएको छैन। यो एउटा सिधा हेर्दा, नेपालको परिवेशमा हेर्दा बाहिरको प्रभाव मण्डलीमा परेको छ।
अझ सोझो तरिकाले म भनौँ, यो एउटा राजनीतिक प्रभाव मण्डलीहरूमा पर्न गएको छ। सायद मण्डलीले नेपालको राजनीतिलाई प्रभाव पार्नुपर्ने थियो, तर नेपालको राजनीतिले मण्डलीलाई प्रभाव पारिरहेको छ। र यो बीचमा फेरि तपाईँको विचार आउला, होइन होइन, बाइबलमा त धेरै कुरा बताएको छ। पक्कै पनि, किनभने मैले धेरै मण्डलीमा कमिटी भएका मानिसहरूलाई यो कुरा सोद्धाखेरि उहाँहरूले बेग्लै उत्तर दिनुभयो, जुन उत्तर चाहिँ पर्याप्त थिएन, यो प्रश्नको उत्तर थिएन। म ती कुरालाई पनि जोड्नेछु, तपाईँको मनमा आएका विचारहरू पनि त्यो बिचमा आउनेछन् है, पक्कै पनि आउनेछन्। अब के बाइबलले नेतृत्वको बारेमा बताएको छैन त? हो, बताएको छ। के बाइबलले लेखाजोखाको बारेमा बताएको छैन? बताएको छ। के बाइबलले जिम्मेवारी बाँडफाँडको बारेमा बताएको छैन? बताएको छ। के बाइबलले प्रशासन तरिकाको बारेमा बताएको छैन? पक्कै पनि बताएको छ। तर कमिटीको माध्यम र तरिकाबाट होइन, बाइबलको आफ्नै तरिका छ, परमेश्वरको एउटा सिस्टम छ। हामीले सुन्दै आएको, बुझ्दै आएको कुरा के हो भन्दाखेरि परमेश्वरको राज्यको आफ्नो सिस्टम छ र परमेश्वरको काम गर्नको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति हामी परमेश्वरको सिस्टममा आउनुपर्ने हुन्छ। परमेश्वरको सिस्टम, परमेश्वरको तरिकामा नआइकन हामी परमेश्वरको सेवा र परमेश्वरको काम गर्न सक्दैनौँ प्रिय। हामी यो संसारको तरिकाले स्वर्गको काम गर्न सक्दैनौँ। र तपाईँलाई त्यो उचित लाग्छ होला, तर त्यो प्रभावकारी रीतिले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। प्रभावकारी भन्दा बित्तिकै तपाईँले 50-100 जनाको चर्च सञ्चालन गर्न सक्नुहुन्छ पक्कै पनि। शनिबारको दिन तपाईँको चर्च खुल्न सक्छ, केही सङ्गतिहरू हुन सक्छ, सामान्य गतिविधि, आराधना, वचन, सुसमाचार प्रचार, हामी मण्डली हौँ भनेर देखाउनको लागि, म पास्टर हुँ भनेर देखाउनको लागि हामी ती कुराहरू गर्न सक्छौँ। तर जसरी नयाँ नियममा उथल पुथल भन्ने शब्द राखिएको छ नि, पृथ्वीलाई उलट पुलट पार्ने भन्ने शब्द राखिएको छ नि, त्यसरी तपाईँ कहिले पनि गर्न सक्नुहुन्न। त्यसको लागि कमिटीले होइन, पवित्र आत्माले मण्डली चलाइएको हुनुपर्छ। अब म त्यसलाई अझ खुलाएर पनि म बताउने छु, किनभने यो हुँदै होइन। कमिटी बाइबलको तरिका हुँदै होइन। र कमिटीमा जब तपाईँ ट्र्यापमा पर्नुहुन्छ भने तपाईँको मण्डली विभाजनतिर, पदको लागि सङ्घर्ष र द्वन्द्वतिर अगाडि बढ्न थाल्छ। तपाईँले भन्नुहुन्छ, ओहो बाइबलमा त धेरै कुरा कमिटीको बारेमा बताइएको छ, मोसाले आफ्नो कमिटी बनाए। नो नो नो, त्यसलाई कमिटी भनिँदैन प्रिय, त्यसलाई बाइबलको तरिका भनिन्छ, त्यसलाई टिम वर्क भनिन्छ। त्यहाँ कमिटी छैन, त्यसलाई कमिटी हामी भन्न सक्दैनौँ, किनभने त्यहाँ अध्यक्ष छैन, सचिव छैन, त्यहाँ उपाध्यक्ष छैन, अनि त्यहाँ सदस्यहरूको कमिटी, बोर्ड मेम्बर यिनीहरूद्वारा मात्र पारित भएर निर्णय लगिने भन्ने कुरा छैन। त्यहाँ कामको जिम्मेवारी मात्र दिएको छ र कामको जिम्मेवारीको सिस्टम बाइबलले बताउँछ। अब कमिटी किन नराम्रो छ त? म तपाईँलाई बताउँ, कमिटी नराम्रो हुनुको कारण पहिलो कुरो त यो हाम्रो तरिका होइन, हामी अरूको तरिका, बाहिरको तरिकालाई ल्याइरहेका छौँ। र दोस्रो कारण, सबभन्दा ठुलो कुरा मैले देखेको, यहाँ परमेश्वरको उपस्थितिलाई म देख्दिनँ। किन थाहा छ? कमिटीमा को हुन्छ? अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्यहरू, 7, 11, 13 सङ्ख्या बढ्दै जान्छ। र त्यो बिचमा कुनै मण्डलीमा निर्णय लिनु छ भने कमिटीका मेम्बर्सहरू आउँछन्, त्यो विषयमा प्रस्तावहरू राखिन्छ। अनि प्रस्ताव नम्बर 1 मा बहस गर्दा, छलफल गर्दा यो कमिटीले फलानु अध्यक्षतामा यो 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 निर्णय पारित गरेको छ, अनि प्रार्थना गरिन्छ, गइन्छ। त्यहाँ परमेश्वरलाई सोध्ने, परमेश्वरको अगुवाई खोज्ने मैले कमिटी अहिलेसम्म देखेको छैन। ठुला ठुला पास्टरहरूले त्यसै गर्नुहुन्छ, नेपालमा तपाईँले देखेकै कुरो त्यही हो। तर परमेश्वरको बाटो हेर्ने कुरा मैले अहिलेसम्म कतै पनि सुनेको छैन। जहाँ तरिकाहरू आउन थाल्छन्, जो राजनीतिक तरिकाले मानिसहरूले जसरी सञ्चालन गर्ने गर्थे त्यसै तरिकाले मान्छेहरूले गर्न थाल्छन्। किनभने अहिले नेपाल सरकारसँग आबद्ध हुनुको निम्ति विभिन्न यावत तरिकाहरू तपाईँले गर्नुपर्ने हुन्छ। र म कुनै यो तपाईँको सङ्गठनको लागि बताइरहेको छैन, ध्यान दिनुहोस्, मैले चर्चको लागि बताइरहेको छु। अब जब कमिटीमा छलफल गरिन्छ त्यहाँ परमेश्वरसँग कसैले पनि सोधेको मैले देखेको छैन। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरको बाटोलाई कुरौँ। यसमा हामी कन्फ्युजन छौँ, यसमा को सही को गलत भन्ने हामीलाई थाहा छैन। येशूको त्यहाँ शिरको कुनै महत्त्व छैन, त्यहाँ कमिटीको मेम्बरको महत्त्व छ, बहुमतको महत्त्व हुन जान्छ। त्यसैले कमिटी बाइबलको तरिका होइन। र अर्कोतिर मैले एकजना पास्टरको मात्र राज्य हुनुपर्छ भन्न खोजेको पनि छैन। त्यहाँ टिमवर्क हुन्छ। तपाईँको सल्लाह लिनको निम्ति, एडभाइजरको निम्ति तपाईँका मानिसहरू हुन सक्छन्। तपाईँले आफ्नो तरिकाले तिनीहरूलाई निर्माण गर्न सक्नुहुन्छ। यो कुरा म अर्को भिडियोमा तपाईँलाई ल्याउनेछु। बाइबलले घरिघरि भनेको छ, मण्डली एउटा शरीर हो र यो शरीरमा सबैजना सक्रिय हुन्छ। कमिटीको मेम्बर्स मात्र होइन, बोर्ड कमिटीका मानिसहरू मात्र होइन, तर सबैजना सक्रिय हुन सक्छन्। र जब यो कुरा हुन्छ तब मण्डली अगाडि बढ्न थाल्छ। पवित्र आत्माको अगुवाईमा मण्डली अगाडि जान सक्छ। र एउटा मुख्य कुरो तपाईँले थाहा पाउनुहोस्, जब मण्डलीका अगुवाहरूमा, मण्डलीका मानिसहरूमा वाद विवाद हुन थाल्छ, मन मिल्दैन, एकै मनका हुँदैनन्, एउटै उद्देश्यतिर अगाडि बढ्दैनन् भने त्यो मण्डलीले परमेश्वरको उद्देश्य, परमेश्वरको दर्शन, परमेश्वरको अस्तित्वलाई इन्कार गरिरहेको हुन्छ। हो, त्यो स्थापित छ, नाम छ, तर त्यो मरेको मण्डली हुन जान्छ, बिरामी मण्डली हुन जान्छ, त्यो लाचार मण्डली हुन जान्छ, त्यो कहिलेकाहीँ कसैको गुलाम भएर बसिदिन्छ। प्रिय, जब तपाईँ बाइबलको तरिकामा आउनुहुन्छ भने त्यसले काम गर्न थाल्छ। अब बाइबलको तरिका के हो त? छोटो गरी बताउँछु। येशूको तरिका के हो? पावलले गरेको तरिका के हो? पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमोनमा तपाईँले हेरेको त्यो तरिका के हो? तपाईँले येशूको तरिका देख्नुहुन्छ, टिमवर्क। येशूले जहिले पनि टिमलाई निर्माण गर्नुभयो। 12 जना चेला, त्यसमध्ये कोषाध्यक्ष भन्ने शब्दभन्दा पनि पैसाको कारोबार एकजनाले गर्ने गर्थ्यो, यहुदा। ओके, त्यसको नेतृत्व कसले गरिरहेको थियो? के येशू त्यसको अध्यक्ष हुनुहुन्थ्यो? होइन। पत्रुस चेलाहरूका प्रमुख लिडर थिए, नेतृत्व गरिरहेका थिए। याकुबको आफ्नो भूमिका छ। प्रेरितको पुस्तकमा देखिसकेपछि याकुबले यरूशलेमको मण्डलीलाई नेतृत्व गरिरहेका थिए। पत्रुस अन्य जातिको बीचमा सुसमाचार प्रचार गर्नलाई बाहिर निस्किएका थिए। सबैको आफ्नो वरदान अनुसार उनीहरू काम गरिरहेका थिए, एडजस्ट एउटा शरीरमा काम गरिरहेका थिए। तपाईँले पञ्चदलीय सेवकाई तपाईँले देख्नुहुन्छ, अनि वरदानहरूलाई तपाईँले देख्नुहुन्छ। बाइबलमा एल्डर्स, डिकन्सहरूको तरिका छ। म यसलाई अर्को भिडियोमा स्पष्ट तरिकाले तपाईँको बीचमा ल्याउनेछु। चर्चमा कसरी हामी एउटा सही स्ट्रक्चरमा ल्याउन सक्छौँ त? र बाइबलले हामीलाई नेतृत्व गर्न बताएको छ, जिम्मेवारी दिन, लिन, ग्रहण गर्न बताएको छ, अनि त्यसको लेखाजोखा भनिएको छ, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, एडमिनिस्ट्रेसन्स, ती कुराहरू राखिएका छन्, तर त्यसको तरिका बेग्लै छ। यदि तपाईँको चर्चमा अझ पनि तपाईँ कमिटीद्वारा चल्नुहुन्छ भने तपाईँले यो कुराहरू परिवर्तन गर्नुपर्छ, तपाईँको स्ट्रक्चर चेन्ज गर्नुपर्छ, अनि मात्र पवित्र आत्माले त्यो काम गर्न थाल्नुहुन्छ। जब हामी प्रार्थना नगरिकनै कमिटीमा भर पर्न थाल्छौँ भने हाम्रो मण्डली बिरामी भएर जान्छ। प्रिय, कतिजनाले यो कुरा गुनासो गर्छन् कि मेरो मण्डली विभाजन हुनको कारण, मैले नेतृत्व गरिरहेको मण्डली विभाजन हुनुको कारण मेरो कमिटी हुन पुग्यो। कमिटीको कारण धेरै मण्डलीहरू टुक्रिरहेका छन् प्रिय। तर यदि तपाईँ आत्मामा भएर आत्मिक तरिकाले नेतृत्व गर्न थाल्नुहुन्छ भने तपाईँले परमेश्वरले चाहेको मण्डलीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब अन्तमा फेरि एकचोटि भन्छु, तपाईँको विचारको लागि म खुलस्त छु र तपाईँले आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ र तपाईँको मण्डलीमा भएको आफ्नो अनुभव पनि तपाईँले लेख्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। जय मसीह।